गाइज, मैले चाहिँ आज के को बारेमा कुरा गर्ने भनेर सोचिरहेको छु भने ट्याक्क पैसाको बारेमा क्या। पैसा मलाई चाहिँ होइन, पैसा कसरी कमाउने भन्ने कुरोले चाहिँ मलाई लास्टै टेन्सन गराउँछ क्या। अबको 10 वर्षपछि चाहिँ म करोडपति हुनेवाला छु। मैले त्यस्तो यति मिहिनेत गर्ने एनर्जी चाहिँ मसँग छ कि मेरो उमेर भनेको 20 प्लस त भइसक्यो। अबको 10 वर्षभित्र चाहिँ मैले करोड कमाउनु पर्नेछ, त्यस्तो योजना बनाएर हिँडिरहेको छु क्या। तपाईँहरूले चाहिँ कसरी सोच्नुहुन्छ क्या पैसालाई? तपाईँहरूको लाइफमा कतिको आवश्यक हो, कतिको आवश्यक छ जस्तो लाग्छ क्या? मलाई चाहिँ एकदमै आवश्यक चिज हो जस्तो लाग्छ, एकदमै ठुलो चिज हो जस्तो लाग्छ क्या पैसा चाहिँ। त्यस्तो हुन्थ्यो नि त होइन, हामीले पढ्दाखेरि त शिक्षा ठुलो कि धन ठुलो त्यस्तो हुन्थ्यो नि त। अरूले जे भन त्यही आफूले पनि भनिन्थ्यो नि त, थाहा थिएन नि त, आफैले अध्ययन गरेको थिएनौँ। त्यही भएर शिक्षा ठुलो कि धन ठुलो भन्दाखेरि शिक्षा ठुलो भन्थ्यौँ क्या। म पनि भन्थेँ शिक्षै ठुलो होला भन्थेँ, तर त्यस्तो होइन रहेछ क्या। मेरो परिवारलाई काम दिने चिज चाहिँ जे होस् ठुलो जस्तो लाग्छ क्या। मेरो स्ट्रगलहरू चाहिँ प्रायः सब भिडियोमै उतारिराखेको हुन्छ नि त, त्यही भएर यसो फलो गर्नु होला, फलो गरेर जोडिराख्नु होला। Hello everyone, welcome back my YouTube video. Guys होइन, म चाहिँ प्रायः डेली भिडियो लगाइराखेको हुन्छु नि त, अनि 2-3 दिन भइसक्यो क्या मैले भिडियो नलगाएको थिएँ। मैले अस्तिको दिन एक दिन चाहिँ मैले मेरो फोनमा चार्ज नै थिएन र मैले फोन भिडियो गर्नै पाइनँ। अनि हिजो चाहिँ फेरि कस्तो के भयो क्या, कस्तो भिडियो चाहिँ गरिरहेको थिएँ तर क्यामेरा उता उल्टो, क्यामेरा अर्कैतिर परेछ क्या, उल्टो अगाडि भएछ। त्यही भएर मेरो अनुहारै देखिएन क्या। भिडियो चाहिँ फोनमा भइरहेको छ तर मेरो अनुहार चाहिँ देखिएको थिएन, त्यही भएर भिडियो राम्रै आएको थिएन। त्यही भएर त्यो भिडियो पनि अपलोड गर्नै पाएँ, त्यो मिल्दै मिलेन क्या। नभए प्रायः डेली हालिराखेको हुन्छ नि त युट्युबमा भिडियो चाहिँ लगभग डेली आइरहेको हुन्छ, तर त्यो 2-3 दिन भइसक्यो नआएको चाहिँ। मेरो चाहिँ ड्रेसअप पनि अलि चेन्ज भइसकेको छ होइन, ट्याक्क सर्ट लायो। पहिले त भेस्ट लाउँथेँ नि त होइन, एउटा भेस्ट लाउँथेँ प्रायः। अहिले चाहिँ हाम्रो कामतिर ट्याक्क फेरि यस्तो सर्ट लाउनु पर्ने हुन्छ क्या। सर्ट लायो होइन, भेस्टको ठाउँमा सर्ट चेन्ज गरेको छु ट्याक्क। फेरि पेन चाहिँ त्यही छ है, पेन र चप्पल चाहिँ लगभग त्यही हुन्छ। उहाँ पर गएपछि त्यसो ऊहरू फेर्नुपर्छ, चप्पलको ठाउँमा जुत्ताहरू लगाउँछु। चेन्ज गर्नु लाइफमा धेरै छ क्या, बिस्तारै बिस्तारै चेन्ज हुँदैछ। सो गाइज, मैले चाहिँ आज के को बारेमा कुरा गर्ने भनेर सोचिरहेको छु भने ट्याक्क क्या पैसाको बारेमा क्या, पैसा कसरी कमाउने क्या। सो गाइज, मलाई आइडिया दिनु पऱ्यो, मेरो भिडियो हेर्नेले चाहिँ लगभग मलाई आइडिया दिनु पऱ्यो क्या, कसरी क्या ट्याक्क पैसा कमाउने। अहिलेको सोचाइ चाहिँ मेरो के सोच आउँछ भने जसरी भए पनि पैसा कमाउनु छ क्या, पैसा अलिअलि कमाउनु पर्ने छ, सजिलो तरिकाले पैसा कमाउनु छ। आइडिया चाहिँ सो गाइज मलाई दिनु पऱ्यो। मलाई चाहिँ होइन, पैसा कसरी कमाउने भन्ने कुरोले चाहिँ मलाई लास्टै टेन्सन गराउँछ क्या। पैसा चाहिँ कसरी छिटो कमाउनु छ क्या मैले। अब 10 वर्षपछिसम्म चाहिँ मैले करोडपति चाहिँ बनिसक्नु पर्ने छ। अबको 10 वर्षपछि चाहिँ म करोडपति हुनेवाला छु। मैले त्यस्तो योजना बनाएर हिँडिराखेको छु कि अहिले चाहिँ खासमा म जिरोपति हो, तर करोडपति हुने सोचले चाहिँ योजना बनाइरहेको छु। सायद हुन्छु पनि होला म। म कन्फिडेन्ट साथ भन्छु क्या, म करोडपति चाहिँ बन्छु भन्छु क्या। मसँग यति यति मिहिनेत गर्ने एनर्जी चाहिँ मसँग छ कि त्यही भएर म कन्फिडेन्ट साथ भन्छु क्या, म करोडपति चाहिँ एक दिन बन्छु क्या। पैसा करोड चाहिँ मलाई कमाउनु छ क्या, करोड। त्यसको लागि चाहिँ होइन, मैले के योजना बनाएर छु भने अब म 20 प्लस त भइसकेँ, मेरो उमेर भनेको 20 प्लस त भइसक्यो। अबको 10 वर्षभित्र चाहिँ मैले करोड कमाउनु पर्ने छ, त्यस्तो योजना बनाएर हिँडिरहेको छु क्या। सायद होइन, मेरो सबै लाइफ स्टाइलहरू चाहिँ भिडियोमा होइन क्यामेरामा उतारिरहेको हुन्छु। त्यही हो, मेरो भिडियो पनि त्यस्तै हुन्छ, मेरो लाइफ स्टाइल जस्तो चलिरहेछ त्यस्तै नै देखाउँछु। त्यही भएर सबजनाले यसो फलो गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला। एक दिन करोडपति बन्ने बन्छु। अहिले चाहिँ फेरि पुरै यसरी कामतिर जाँदा पनि हिँड्दै जानुपर्ने अवस्था छ, तर एक दिन करोडपति बन्ने हो। फ्युचर प्लान त्यस्तो बनाएर हिँडेको छु।
जस के गर्ने क्या, अहिले चाहिँ यति दिमाग घुम्छ कि अहिले चाहिँ होइन, यति सोचाइ आउँछ कि नेपालमा बसेर चाहिँ के गर्ने त, कसरी पैसा कमाउने त क्या, केही नेपालमै बसेर त केही गर्छु भन्ने, केही पैसा त्यस्तो कमाउँछु भन्ने सोचै आउँदैन क्या। त्यस्तो दिमागमा नेपालमै बसेर चाहिँ के गर्छु भन्ने खालको पावर इनर्जी चाहिँ उत्पन्नै हुँदैन क्या। मैले कोरियाको लागि ट्राई गरेको 2 वर्ष जति भइसक्यो। एकचोटि एक्जाम दिएको, तर एक्जाममा नामै निस्केन क्या। अब नामै निकाल्नु नसकेर स्कुल लाइफमा मैले कहिल्यै त्यति धेरै मिहिनेत गरेको थिइनँ होइन, तर विदेश जानुको लागि भनेर पढ्दाखेरि चाहिँ मैले यति मिहिनेत गरेको थिएँ कि त्यस्तो मिहिनेत गरेको थिएँ क्या, तर त्यत्रो मिहिनेत गर्दा पनि मैले नामै निकाल्नु सकिनँ क्या। त्यस्तै होइन, लकले पनि अलिकति साथ दिएन, ब्याड लक लाग्दियो, त्यही हो। कोरियाको लागि ट्राई गरिरहेको अझै पनि अलिअलि होइन, यसो काम पनि गर्दै अलिअलि यसो होइन पढ्दै कामतिर जाँदै पनि त्यसो गर्दै पनि ट्राई चाहिँ गरिरहेको छु। अझै 2-3 वर्ष चाहिँ म कोरियाको लागि ट्राई गरिरहेको हुन्छु। आज चाहिँ शनिबार हो नि त, त्यही भएर यहाँनिर बन्द छ क्या यस्तो यताउति यहाँनिर त्यस्तो छ क्या। त्यो मालपोत कार्यालयहरू छ। शनिबारको दिन होइन, अरू चाहिँ यसो घुम्नु जान्छ, हाम्रो चाहिँ फेरि काम गर्नुपर्ने हुन्छ क्या। यति आज चाहिँ फेरि विशेष काम गर्ने दिन हुन्छ क्या। यति काम गर्नु मान्छे टनाटन आउँछ क्या त्यहाँ, अनि त्यही भएर आज चाहिँ हाम्रो विशेष हुन्छ काम गर्ने दिन चाहिँ। आज चाहिँ फेरि छुटाउनै मिल्दैन क्या फेरि। आज चाहिँ म कसरी करोडपति हुन्छु भन्ने योजना चाहिँ होइन, त्यही हो क्या। म कोरिया जान्छु, कोरिया गएपछि फेरि करोड त 100% कमाइहालिन्छ। करोड त 10 वर्ष कोरिया बस्यो भने 1-2 करोड त कमाइहालिन्छ। त्यस्तो छ क्या मेरो योजना चाहिँ। अब पैसै छ क्या मेरो सोच चाहिँ अब होइन। तपाईँहरूले चाहिँ कसरी सोच्नुहुन्छ क्या पैसालाई चाहिँ होइन? तपाईँहरूको लाइफमा कतिको आवश्यक छ, कतिको आवश्यक हो, कतिको आवश्यक छ जस्तो लाग्छ क्या। मलाई चाहिँ एकदमै आवश्यक चिज हो जस्तो लाग्छ, एकदमै ठुलो चिज हो जस्तो लाग्छ क्या पैसा चाहिँ। पैसा भन्ने चिज होइन, पैसा चाहिँ म शिक्षाभन्दा पनि ठुलो लिन्छु क्या। शिक्षा ठुलो कि धन ठुलो त्यस्तो हुन्छ नि त, तर मलाई त्यो अहिले त्यही लाग्छ होइन, धनै ठुलो जस्तो लाग्छ क्या। अरूले जे भन्यो त्यही आफूले पनि भनिन्थ्यो नि त, थाहा थिएन नि त, आफैले अध्ययन गरेको थिएनौँ। त्यही भएर शिक्षा ठुलो कि धन ठुलो भन्दाखेरि शिक्षा ठुलो भन्थ्यौँ क्या। म पनि भन्थेँ शिक्षै ठुलो होला भन्थेँ, तर त्यस्तो होइन रहेछ क्या। शिक्षाभन्दा पनि धन ठुलो जस्तो लाग्छ क्या मैले अहिले अध्ययन गर्दाखेरि चाहिँ। यसो म चाहिँ फेरि अध्ययन गरेँ क्या फेरि आफैले, कसरी मैले चाहिँ कसरी धन ठुलो भन्छु भने नि म चाहिँ होइन, शिक्षा पनि एकदमै आवश्यक पर्ने नि विषय हो जे होस् होइन, तर धन भन्ने चिज नै चाहिँ कसरी तुलना गर्दाखेरि नि शिक्षा र धन चाहिँ अब शिक्षा भन्ने चिज चाहिँ होइन, शिक्षा भन्ने चाहिँ जे होस् म उदाहरणसहित भन्छु। मसँग होइन डिग्रीको सर्टिफिकेट छ, अब मसँग डिग्रीको सर्टिफिकेट छ, अनि त्यो डिग्रीको सर्टिफिकेट चाहिँ लगभग मलाई भन्दा अरूलाई कसैलाई कामै दिँदैन क्या। न त मेरो परिवारलाई काम दिन्छ, न त मेरो आफन्तहरूलाई, न त मेरो साथीभाइलाई कसैलाई काम दिन्छ त। त्यही भएर अब मसँग होइन 1 करोड पैसा होस् न, मलाई होइन मेरो आफन्त साथीभाइ सबैलाई लगभग काम दिन्छ नि त। त्यही भएर त्यो मलाई मात्रै काम दिने चिज भन्दा पनि होइन, मेरो यसो होइन, मेरो परिवार, मेरो साथीभाइहरू होइन, मेरो आफन्तहरूलाई जतिलाई काम दिने चिज त्यही भएर म चाहिँ ठुलो लिन्छु क्या। त्यो मलाई मात्रै काम दिने चिज चाहिँ म ठुलो लिँदिनँ क्या। त्यही भएर मलाई मात्रै काम दिने चिज भन्दा पनि होइन, मेरो परिवारलाई काम दिने चिज चाहिँ जे होस् ठुलो जस्तो लाग्छ क्या। त्यसरी सोच्छु क्या म चाहिँ। यो शिक्षा पनि एकदमै आवश्यक पर्ने चिज हो कि, तर धन र शिक्षामा यसो कम्पेयर गर्नु पऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ होइन, मसँग म जे ठुलो जस्तो लाग्छ नि हो त्यो चिज चाहिँ लगभग अरूलाई पनि काम दिनु पऱ्यो क्या। त्यो चिज चाहिँ ठुलो कुरो हो क्या। त्यो आफैलाई मात्रै काम दिने चिज चाहिँ लगभग म ठुलो कुरो मान्दिनँ। जे होस् मेरो सोचाइ चाहिँ त्यो खालको सोचाइ हो क्या। अब जे होस् होइन, तर हरेक मान्छेको होइन फरक फरक सोच हुन्छ, फरक फरक विचार सोच हुन्छ होइन। त्यही हो, सबैलाई जेको आवश्यक पर्छ त्यही चिज ठुलो हुने हो। त्यही होइन, अहिले जिरोपति हो नि त, खासमा जिरोपति हो। फ्युचरमा मैले भनिरहेको छु नि त म करोडपति बन्छु भनेर, करोडपति त्यही हुन्छु भने करोड पैसा चाहिँ कमाउँछु भनेर भनिराखेको छु नि त होइन। मेरो स्ट्रगलहरू चाहिँ प्रायः सब भिडियोमै उतारिराखेको हुन्छ नि त। त्यही भएर यसो फलो गर्नु होला, फलो गरेर जोडिराख्नु होला। म कति वर्षपछि चाहिँ मैले मेरो गन्तव्यमा पुग्छु भन्ने। भिडियो यसो राम्रो लाग्यो भने यसो होइन च्यानल सब्सक्राइब गर्नु होला, ट्याक्क सेयर गरिदिनु होला। एकदमै फेरि म एकदमै मिहिनेती मान्छे हो, एकदम मिहिनेत चाहिँ लास्टै गर्छु क्या म, लास्टै मिहिनेती मान्छे हो। तर अझ अलिकति लकले चाहिँ साथ दिएन क्या, ब्याड लक लागिरहेछ अझै होइन। सोचेको जस्तो केही भएको छैन, गर्नु खोजेको कुरो केही गर्नै सकेको छैन। त्यही हो, बिस्तारी बिस्तारी होइन राम्रै हुन्छ होला। जस मैले सोचेको जस्तो चाहिँ केही गर्नै सकेको छुइनँ क्या अहिले। मसँग त्यस्तै यस्तै छ क्या, टाइम नै त्यस्तै छ, त्यही भएर। सो गाइज होइन, अहिलेलाई चाहिँ बाई बाई गाइज।